त अब विदेश चल्ने। सो गाइस, म चाहिँ अहिले विदेश जानु आएको। ए, अनम्यारिड हुनुहुन्छ?
म्यारिड भए त कहाँ यसरी म्यारिड मान्छे कहाँ यसरी बिन्दास हुन्छ त?
हजुर, आज फर्स्ट टाइम चाहिँ लिन आउँदैछु। भएन, म टिकट काटेर भित्रै आएँ। Welcome, thank you. Hello everyone, सेवा, नमस्ते, welcome and welcome back to my channel. म नम्रता राई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। सो अहिले चाहिँ म कहाँ छु भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो कता हो, यताबाट हेर्नु होला है, घामले अलिकति देखाएको छैन। सो गेस गर्नु होला म कहाँ छु भनेर। सो गाइज, अहिले चाहिँ म एयरपोर्टमा छु, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु म चाहिँ। सो म किन यहाँ आएँ त? म त अब विदेश चल्ने। सो गाइज, म चाहिँ अहिले विदेश जानु आएको भनेर पत्याउनु हुँदैन होला। सो अहिले चाहिँ म मेरो बहिनी लिन आएको, ऊ चाहिँ बाहिरबाट आइरहेको छ। सो म चाहिँ लिन आइसकेको छु। अन्त उसको प्लेन पनि ल्यान्ड भइसकेको छ। म जाँदैछु।
झन् नजाने भनेर आएको थिएँ, अब बिएससी गर्नु पर्यो, नजाने भनेर आएको थिएँ।
ए, अनम्यारिड हुनुहुन्छ?
म्यारिड भए त कहाँ यसरी म्यारिड मान्छे कहाँ यसरी बिन्दास हुन्छ त?
हजुर, हिँडिहाल्छ नि त हौ। अनि म्यारिड मान्छेको चाहिँ मन हुन्न र घुम्ने डुल्ने
मन हुन्छ तर धेरै
होइन। यो इनड्राइभहरू पठाउहरू त अहिले अब पेसागतै भएको छ नि त। अनि त्यो त अनि कहाँ यो अनम्यारिड मान्छेले मात्रै गर्छ त।
होइन। मैले त यो दिनभरि बसेर तपाईँको सेकेन्ड राइड हो।
हजुर हजुर, यहाँ नेपाल आएर ल बधाई छ। 3 महिनामा 3 लाख 12 लाख के गर्नुभयो? कहाँ जानुभयो? के किन्नुभयो त हौ? के खानुभयो? सुनको डल्ला खानुभयो क्या हो?
आफ्नो लागि बाहिरबाट मात्रै
ए, गर्लफ्रेन्ड होला नि त, गर्लफ्रेन्ड होला नि त।
होइन,
ल अब यहाँबाट कताबाट जाने होला? चाबेल पुल आयो, हाइवे जाने हो त? हाइवेबाट जाँदा हुन्छ। के रहेछ त
तल फाला रहेछ।
के हो यो? मद्यपान हो?
खोलामा नपुगेर।
बाबा गाह्रो छ है, मान्छेलाई त लिन पाउँदैन। अब जाम सुरु भयो। सो गाइस, म चाहिँ अब जाँदैछु। ल म चाहिँ अहिले एक्लै आएको, अरू कोही पनि छैन मसँग चाहिँ, म एक्लै लिन आएको। अन्त देख्न सक्नुहुन्छ पुरा यस्तो छ क्या एयरपोर्टको चाहिँ। म चाहिँ फर्स्ट टाइम मान्छे रिसिभ गर्न फर्स्ट टाइम आएको क्या एयरपोर्ट, किनभने म अरू बेला चाहिँ पुऱ्याउन मात्रै छोड्न मात्रै आएको है। अनि अहिले चाहिँ म आज फर्स्ट टाइम चाहिँ लिन आउँदैछु। मान्छे यत्तिकै लाइन लागिरह, कहाँ उभिने होला यहाँ। यो जाने ठाउँ पनि मैले भेटिनँ कि, अब म यहाँबाट गएँ ल। सो अनि कि म लिन त आएँ कि, तर मसँग केही नै छैन, फुलहरू फ्लावरहरू केही छैन क्या।
नरिसाउ है सरू। अन्त आज खाली हात रिसिभ गर्न आइरहेको छु, केही छैन, आउनु नै ठुलो कुरा हो नि त होइन। So I'm waiting. Hello, कतिखेर आउँछ सब मान्छे वेटिङमा छ, म मात्र होइन। कति टाइम हौ, सब आएर गइसक्यो, तिमी खै आएको बहिनी? खै तिमी चाहिँ खै निस्केको? कति ढिला भयो त हौ, सबले मान्छे लगेर गइसक्यो। बाहिर कुद्दा कुद्दा भएन, म टिकट काटेर भित्रै आएँ। धन्यवाद। यो चाहिँ 100 रुपियाँको टिकट रहेछ क्या गाइस। यसमा चाहिँ भित्र आएर बस्न पाउने, नत्र बाहिर बसेको बसै। आधा घन्टा त म बाहिरै बसेँ होला। सो अहिले चाहिँ म भित्रै बसेँ, सट्टै यताबाट आउने रहेछ। घाम, भित्र पनि घाम, बाहिर पनि घाम खाएर आएको। त्यहाँबाट चाहिँ आउने, कतिखेर बसेर गयो। अब चाहिँ आउने जस्तो छ है। आएछ नि त मेरो बहिनी। Hello, welcome.
Oh my God.
Finally आइपुग्यो मेरो बहिनी।
Vlog सक्दै नबना बना।
किन हौ, हामी कपन जानुपर्ने।
मेरो ल्याकको पात झरेर भाइ फुट्यो होला भन्ने डर भयो।
हजुर झरे खानु होला।
अघि झरेको
ए कपन उता कर्ण हस्पिटल छेउ बल्लाखानी।
केही प्रगति भएको
ट्याक्सी हो, कपन हो, कर्ण हस्पिटल।
कपन करुणा
हेलो, त्यहाँ बसिरहेको थिएँ अनि भित्र बस्ने रहेछ।
यहाँ बसेन हुन्छ, भित्र रहेछ नि बस्ने मान्छे त नि, कसरी थाहा भयो भित्र?
अनि त्यहाँनिर त अनि फेरि टिकट रहेछ नि त नि।
ए हो
अनि मलाई थाहै थिएन। अनि मान्छे सबै यहाँ बसिराखेर म त्यहाँ बसिरहेको थिएँ कि त्यो पलबाट मान्छेहरू गइरहेको थियो क्या। अनि म पनि त्यहाँ गएको, पछि पछि भन्दा टिकट सिस्टम रहेछ। अनि टिकट काट्यो अरे, अनि भित्रै छिर्दिएको।
भयो।
हामी त अब कुद्दै कुद्दै जाने। अब आइपुग्न लाग्यो होला। खै भित्र छिर्न आँटेको भन्थ्यो, आइपुगेको छैन हौ। हामी भित्रै छौँ नि त, भित्रै मतलब यस्तो निस्किने ठाउँमा। आयो हाम्रो यहाँ गड्डी हो। लु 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 हानिहालौँ त।
केटी साथी अनि अर्को साथी नै आएको छ क्या कतारबाट, ऊ चाहिँ उसले नि भने आएन क्या आएको छ भनेर, अनि सँगै जाने भनेर सरप्राइज।
ए ए सरप्राइज।
हामी चाहिँ अब घरतिर
भिडियो। अनि त्यहीँनिर पूजाहरू गर्ने, बस्ने, पुर्खाहरूलाई हेर्ने ड्युटी दह्रो छ उसको, त्यही भएर आउन पाएन। ऊ आएको भए त बच्चा पनि ल्याइहाल्थेँ। नानी पछ्याइरहेको थियो मलाई।
होला।
माइजूले फोन गर्दै हुनुहुन्छ।
ए हो, मेरो मोबाइल
हेलो, हजुर माइजू,
आइपुग्यो।
आइपुग्यो बाबा, आउँदैछ बाबा।
आइपुगेको छैन।
हजुर
छैन, ट्याक्सी चढेको छैन।
पठाइदिनु भन्नु न,
चार खुट्टेमा आउँदैछ।
आउँदैछ बाबा। ल सो हामी चाहिँ आइसक्यौँ।
कहाँसम्म जान्छ?
हो यही बाटो चाहिँ आइसक्यौँ। सो गाइज अहिले चाहिँ हामी घर आइसक्यौँ।
Oh my God, म चाहिँ भ्याक्सिन लगाइरहेको छ।
म झन् कत्रो मोटाएछ। घर आइसक्यौँ अहिले चाहिँ। अन्त हेरेर इन्जोय गरिदिनु होला।
पपिता खाँदैछु।
पपिता भनेको बुझ्नु हुँदैन होला, पपैया
पपैया, मेवा।
मेवा। माइजूले आउने बित्तिकै
क्यामेरा किन्न लगाउनु नि त होइन, के मोबाइल हातमा यसरी गर्नु त के स्टिक छैन?
क्यामेरा स्टिक छ,
हो, स्टिक लगाउनु न, सजिलो हुन्छ नि।
स्टिकमा भन्दा नि स्टिकमा सबैले देख्छ नि त, मोबाइल फेरि खासै देख्दैन नि त। स्टिकमा यस्तो गरेर सबैले देख्छ नि त। यस्तो सेल्फी स्टिक भनेको नि त। हुन्न त्यस्तो त। अब अर्को किन्नुपर्छ।
मान्छेले त पछाडिबाट गर्छ नि है, कस्तो मजाले है राखेर क्या यसरी यसरी। कसरी गर्नु त्यो?
हातले भ्याउँदैन।
चोप्रा चोप्रा, प्रियङ्का चोप्रा।
जुत्ता नि हुन्छ होला। वा निनीले ल्याइदिनु भएको ब्याग।
कहाँ जाने? लु ब्याग बोकेर लु जाऊ। खै साङ्कुको ब्याग खै?
बहिनीको जुत्ता। आहा,
खै निकाल त।
साङ्कुको ब्याग खै?
बहिनीको जुत्ता। ऊ बुट आएछ फेरि छोरी।
मैले त
ए साङ्कुलाई जुत्ता लाउने
जुत्ता।
अलिक हुँदैन पछि हुन्छ।
लाउने हो। लु ब्याग बोकेर जाऊँ, ब्याग बोकेर जाऊँ, जाऊँ।
तल खुट्टा त खुसी उसलाई नयाँ लुगा देखेँ।
अन्त लु ल जुत्ती लाऊ, ए लु जुत्ती लाऊ।
यो चाहिँ दिएको रे। ए जुत्ता, ए जुत्ती लाउने लाऊ।
यो चाहिँ कति पुण्य त्यो
के चाहिँ
आन्टीको फोन
फोन।
Do not खाऊ है म्याङ एनिमा यहाँ। ए do not
भाउजू कैँचीले काटिदिनु न इलास्टिक।
that अरे। ए देख्यौ फोन
कस्तो निनी त पागल भइसकेछ,
यी फोन होइन यो।
ल्यापटप हो।
निनी पागल भइसकेछ। खै
कति क्युट खै ल्याउ त, कति क्युट फोन छ है।
यो त यस्तो
साङ्कु खै हजुर भने खै लड्छ नि बिस्तारै ल।
ट्याक्कसँगले बिस्तारै लड्छ बहिनी। आम्बा खुसी भएको
ए ऊ यहाँ रहेछ काहीँ।
बाबा। यस्तो कहाँ हो
त्यस्तै सेताएको
यो त नुहाइदिँदा गर्ने हो कि क्या हो?
होइन कपालको
होइन।
यस्तो होला।
नुहाउने बेला त नरम हुन्छ। अनि तिम्रो क्लास लेख्ने।
खतरा रहेछ है एनिङमा।
ए हेर यहाँ के हो यो?
ल हेर त्यहाँ सिकिराख।
अब खिच्ने। अनि यो के राख्ने?
फोर र इलेभेन
फोन नराख्ने, इरेजर राख्ने ल।
इरेजर राख्ने।
अनि यो
क्यालकुलेटर,
क्यालकुलेटर, वा क्या खतरा।
हो, अब यो यसरी राख्ने। अनि यो
यो कलर।
पेन्सिल राख्ने, कलम राख्ने।
कलर राखे नि।
कान्छी हेऱ्यो, कान्छी पनि खै यो ब्यागमा चाहिँ छ, यसो खोल न कान्छी।
तर पेन्सिल राख यहाँ चाहिँ, कलर चाहिँ यतापट्टि पछाडि राख्नुहोस् है। यो कागज चाहिँदैन, फ्याल्दैन हुन्छ। यहाँ आफ्नो नाम लेख्ने, क्लास लेख्ने
नानु
अनि हराउँदैन।
ल। मैले अर्को पनि ल्याइदिएको थिएँ कि
त्यही राख।
ऐ Thank you निनी भन, thank you निनी भन।
स्टिकरहरू, खोइ कहाँ हो चाबी? नाकमा लगाएर त्यस्तो त्यही त कहाँ राखेँ राखेँ,
चाबी त कहाँ हरायो हामी?
वाह
यहीँ हुनुपर्ने हो।
यो चाहिँ के हो?
म विदेशबाट आउँदाखेरि मेरो मम्मी पनि त्यस्तै हुन्छ।
वाह, नयाँ ब्याग नयाँ बुट लाएर मेरो छोरी मजा भइरह।
अब कहाँ जाने होला नि? कहाँ जाने अब साङ्कु?
हेर्दैछ ब्याग।
अब